त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। शुभं भवतु कल्याणम् आरोग्यं धनसम्पदां सर्वशत्रुविनाशाय दीपकाय नमो नमः। ओम ओम कलशी बण्डिबन्धाय नमः। ओम गणाधिपतये नमः। ओम सूर्याय नमः। ओम दिव्याय नमः। ओम नमः शिवाय। ओम नमः शिवाय। हर हर भोले नमः शिवाय। ओम विष्णुवे नमो नमः। कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। ओम मित्राय नमः। ओम रवये नमः। ओम सूर्याय नमः। ओम भानवे नमः। ओम खगाय नमः। ओम पुष्णे नमः। ओम हिरण्यगर्भाय नमः। ओम मरीचये नमः। ओम आदित्याय नमः। ओम सवित्रे नमः। ओम अर्काय नमः। ओम भास्कराय नमो नमः। हरि ओम विष्णु नमो नमः। विष्णवे नमो नमः। र अब आज 2083 साल वैशाख महिनाको 10 गते यो बुधबारको प्रातःकालमा हामी स्कन्द महापुराणको वैष्णव खण्ड कार्तिक मास महात्म्य छौँ र अब पृथ्वी यो 24औं अध्यायबाट सुरु हुन्छ। पृथुरुवाच यदुर्जव्रतेन पुंस फलं महदुदात्यतं तत्पुनर्बुहि महात्म्यं केन चीर्णविदं शुभं। नारदवाच आशिषत्यादि विषय करवीरपुरे पुरा ब्राह्मणो धर्मवित् कश्चित् धर्मदत्तेदि विशुद्ध विष्णुव्रत गर सम्यक विष्णुपूजारत सदा कदाचित् कार्तिके मासि हरिजागरणया च रात्र्यं तुर्य वशिशासं जगाम हरिमन्दिरं हरिपूजकं पकारणान् प्रगृह्य तदा तदा तेन दृष्ट समायता राक्षसी भीमदर्शना तां दृष्ट भयं विस्तत्र कम्पिता भयवस्तदा पूजोपकरणे सर्वै पयोहि स नहन भयाद् संस्मृत्य तद्धरे नाम तुलसीयुक्तवारिणा तेन वै हतमादितृ पश्यं तस्य ह्यगालयं तथा संस्मृत्य सा पूर्व जन्मकर्म विभाजकं स्वां दशमब्रवीन्दीपं दण्डवत्स प्रणम्य च वै। कलहोवाच पूर्वकर्म विभागेन दशमेतं यथास्म्यहं विषय प्रयास तदां मध्यं। नारदवाच तं दृष्ट्वा प्रणतं सम्यग् वदम्बानं सकर्म दध अतीव विशुद्धो विव्रततां वचनमवृद्धं धर्म दत्तवाच केन कर्म विभागेन त्वं दशना दशामे दृशिन्दता कुतद्या कामजकिं शिला तत्सर्वं कथयस मे। कलहोवाच सौराष्ट्रनगरे ब्राह्मण भिक्षुर्नाम भवद्विज तस्यां गृहिणी सूर्यं कलहाख्य फेष्टुरा न कदाचिन्मया भर्तुर् मजसापि भुजं कृतं नार्पितं तस्य मिष्टान्नं भर्तुर्वचनशीलया कलह प्रियया नित्यं मयोद्विग्नस्मरणात् यदा परिणितं यदान्यं स मतिं चक्रे मतिर्मम। ततो गर्म समादाय प्राणस्य मया द्विज अथवद्वा मध्यमानं मन्युर्यम किं करा समसतं तदा दृष्टा चित्रगुप्त समितमसद यमवाच अनयं किं कृतं कर्म चित्रगुप्त विलोकय प्राप्नुदेश न च कर्तव्यं तत्कर्मं शुभं वा यदि वा शुभं। खलो वाच चित्रगुप्तस्तदा वाक्यं वर्षन्यन्मान्यमुवाच स चित्रगुप्त च अनयदकृतं कर्म शुभं किञ्चन विदते मिष्टान्नं भुञ्जमानेयं न वर्तरि तथापितम् अधस बल्गुलीयोनं प्रतिष्ठादा प्रतिष्ठतु चतुर्देशान् तथाप्यसा नित्यं कलहकारिणी विषादं सुकर्म योनिं तस्मात् तिष्ठत्ययं नरे। पाकभाण्डे सदा भुङ्क्ते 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 च एका सदा तस्मात् सा बिडालस्त्यो स्वजाता बद्यभक्षणी। भर्तारमभिचोदिश्य हात्मा घातकृतघ्नया तत्मा प्रेत शरीरे विपृष्टकेत दिने दिनजना अतस्या मरुदेशं प्राप्तितं व्यवहार्यं तत्र प्रेति शरीरस्यं चिरं चिरष्टं तथा ऊर्ध्वं योनित्रयं चैषा भुवन भुवकारिणी। कलौवाच सां पञ्च सर्वदानी प्रेतदेहे स्थिता किल क्षत्रिभ्यां क्रीडितास्मिकं शरीरं वाणिजस्य च आयतदक्षिणं देशं कृष्णावेण्यसङ्गमं ततिरं संजिता यावत् तावत् शरीरतः विष्णुगणे दूरमपकृष्टबलादहं ततः मया दृष्टो मया हितं द्विजोत्तम त्वदस्तुलसीवारी सञ्जगतपापया तत् गुरुं विपन्त कथं मुक्तिमिमं योनितया दश ग्रवबाधस्मात् प्रेतदेह इत्थं कदः वचनं द्विजात्य कर्म कवाक भय विस्मय दुःखयुक्त तस्मात् तद्ग्लानिर्दर्शन कृपा चलचित्तवृत्ति ध्यात्वा चिरं सवचनं निजगाद दुःखात्। नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
स्कन्दमहापुराण 1 सहितं द्वितीय वैष्णव खण्डे कार्तिक मासमादि धर्मदत्ते इतिहास कथनं नाम चतुर्विंशोऽध्याय। र अब हामी यहाँनिर एउटा कथा पढ्छौँ। जसमा चाहिँ कार्तिक व्रतको पुण्यदानले एउटा राक्षसीको उद्धार भएको छ। नाथजी भन्नुहुन्छ, कार्तिकको उद्यापनमा तुलसीको मूल प्रदेशमा भगवान विष्णुको पूजा हुन्छ, किनकि उहाँ त्यो तुलसीलाई उहाँ धेरै प्रीति प्रदान गर्नुहुन्छ। राजन, जसको घरमा तुलसी वन छन् त्यो घर तीर्थस्वरूप हो। त्यहाँ यमराजका दूत पनि आउँदैनन्। तुलसीको वन सदा सबै पापलाई नाश गर्छ र अभिष्ट कामनालाई दिन्छ। जो श्रेष्ठ मनुष्य तुलसीको बगैँचा लगाउँछ त्यो यमराजलाई देख्दैन। नर्मदाको दर्शन, गङ्गाको स्नान र तुलसी वनको संसर्ग यी तिनै एक समान हुन्। जो तुलसीको मञ्जरीले संयुक्त भई प्राण त्याग गर्दछ त्यो सैकडौँ पापले युक्त भए तापनि यमराजले उसलाई तिर हेर्न सक्दैन हुन्न। जो मनुष्य अमलाको फल र तुलसीको पत्ताले मिश्रित जलद्वारा स्नान गर्छ त्यसले गङ्गा स्नान गरेको फल प्राप्त हुन्छ। पूर्वकालको कुरा हो, सह्य पर्वतमा करवीरपुरमा धर्मदत्त नामले विख्यात कुनै धर्मज्ञ ब्राह्मण थिए। एक दिन कार्तिक मासमा भगवान विष्णुको समीप जागरण गर्नको लागि ती भगवानको मन्दिरकोतिर गए। त्यो समय एक प्रहर रात बाँकी थियो। भगवानको पूजनको सामग्री साथ लिएर गएका ब्राह्मणले मार्गमा एउटा भयङ्कर राक्षसी आइरहेको देखे। त्यसलाई देखे ब्राह्मण भयले एकदम थरथराए। उनको सारा शरीर काम्न लाग्यो। उनले साहस गरी पूजाको सामग्री तथा जलले त्यो राक्षसीलाई प्रहार गरे। उनले हरिनामको स्मरण गरी तुलसी दल मिश्रित जलले त्यसलाई हार्नुभएको थियो। त्यसैले त्यो सारा पातक नष्ट भयो। अब उसलाई आफ्नो पूर्व जन्मको कर्मको परिणाम स्वरूप प्राप्त भई दुर्दशाको स्मरण भयो र उसले ब्राह्मणलाई दण्डवत प्रणाम गरी भन्छन्, ब्राह्मण, म पूर्व जन्मको कर्मको फलले यो दशामा पहुँचेको छु र अब मैले कसरी उत्तम गति प्राप्त हुन्छ? धर्मदत्तले भन्छन्, तिमीले कुन कर्म गरेको थियौ, त्यो अहिले यस्तो भयो, नाम के हो, आचार व्यवहार कस्तो छ, सबै कुरा मलाई बताऊ। अनि कलहा उनले भन्छन्, ब्राह्मण, म मेरो पूर्वजन्मको कुरा हो। सौराष्ट्र नगरमा भिक्षु नामका एक ब्राह्मण थिए र म उनकी पत्नी थिएँ। मेरो नाम कलहा थियो र म बडो क्रूर स्वभावकी स्त्री थिएँ। मैले वचनले पनि कहिल्यै आफ्नो पतिलाई राम्रो गरिनँ, उनलाई कहिल्यै मिठो भोजन पनि दिइनँ, सदा आफ्ना पतिलाई धोका दिन्थेँ। मलाई कलह विशेष प्रिय थियो, त्यसैले मेरो पतिको मन ममा सदा उद्विग्न रहन्थ्यो। अन्ततोगत्वा उनले अर्की स्त्रीसँग विवाह गर्नेको निश्चय गरे। तब मैले विष खाएर आफ्नो प्राण त्याग दिएँ। फेरि यमराजका दूत आएर मलाई बाँधेर पिट्दै यमलोकमा लगे। त्यहाँ यमराजले मलाई देखी चित्रगुप्तलाई सोध्नुहुन्छ, चित्रगुप्त हेर त, यसले कुन चाहिँ कर्म गरेको छ, जस्तो यसको कर्म छ त्यही अनुसार यसलाई शुभ या अशुभ प्राप्त गरोस्। चित्रगुप्तले भन्छन्, यसको गरेका कुनै पनि शुभ छैन प्रभु। यो स्वयं मिठाई उडाउँथे र आफ्नो स्वामीलाई त्यसमा केही पनि दिन्नथे। यसले सदा आफ्नो स्वामीलाई द्वेष गरी त्यसैले यो यम चमगादुरी भइरही तथा सदा कलहमा यसको प्रवृत्ति छ। त्यसैले यो विष्टाभोजी सुकरीको योनिमा रहोस्। जस बर्तनमा भोजन बनाउँछ त्यसैमा यो सदा एक्लै खाए गरिरहोस् अथवा उसको दोषले यो आफ्नो सन्तानको भक्षण गर्ने बिल्ली भओस्। यसले आफ्नो पतिलाई निमित्त बनाएर आत्मघात गरी त्यसैले यो अत्यन्त निन्दनीय स्त्री प्रेतको शरीरमा केही समयसम्म एक्लै रहोस्। यसलाई यमदूतद्वारा निर्जल प्रदेशमा धेर छाडिदिनुन्। त्यहाँ दीर्घकालसम्म यो प्रेतको शरीरमा निवास गरोस् र उसको त्यसपछि यो पाप पनि शेष तीन योनिमा भए पनि उपभोग गर्छ। कलहाले भन्छन्, विप्रवर, म त्यही पापिनी कलहा हुँ। यो प्रेत शरीरमा आएको मैले 500 वर्ष भयो। म सदा भोक प्यासले पीडित रहेको छु। एक बनियाको शरीरमा प्रवेश गरी म यो दक्षिण देशमा कृष्णा र वेणीको सङ्गममा आएकी छु। जो यहीँ सङ्गम तटमा पुगेँ त्यहाँ भगवान् शिव र विष्णुको पार्षदले मलाई बलपूर्वक उसको शरीरबाट हटाए। त्यसपछि म त्यसभन्दा पछाडि म भोकको कष्ट सहन गर्दै यताउति घुमिरहेको छु। त्यसैमा हजुरकोतिर मेरो दृष्टि पऱ्यो। हजुरको हातले तुलसी मिश्रित जलको संसर्ग पाई मेरो सबै पाप नष्ट भए। यदि श्रेष्ठ, अब मलाई कुनै उपाय बताउनुहोस्, यो प्रत्येक शरीरबाट र भविष्यमा हुने भयङ्कर तीन योनिबाट कसरी मुक्त हुन्छु? कलाको वचन सुनेपछि द्विश्रेष्ठ धर्मश्रेष्ठ धर्मदत्तले भन्छन्, तीर्थमा दान र व्रत आदि सत्कर्म गर्नाले मनुष्यका पाप नष्ट हुन्छन्, परन्तु तिमी त प्रेतको शरीरमा छौ, अत तीर्थ कर्मको त्यो कर्म तिमी गर्न सक्दिनौ। त्यसैले मैले जन्मदेखि लिएर अबसम्म जुन कार्तिकको व्रत गरेँ त्यसैको पुण्यको आधा भाग म तिमीलाई दिन्छु र त्यसले गर्दा तिमी सद्गति प्राप्त हुन्छौ। यो भनी धर्मदत्तले द्वादशाक्षर मन्त्रको श्रवण गराउँदै तुलसी मिश्रित जलले जब त्यसको अभिषेक गरे तब त्यो मुनि प्रेत योनिबाट मुक्त भई प्रज्वलित अग्निशिखाको समान तेजस्विनी एवं दिव्य रूप धारिणी देवी भइन् र सौन्दर्यमा लक्ष्मीजीको समान हुने भइन्। त्यसपछि उनले भूमिमा दण्डवत गरी ब्राह्मण देवतालाई प्रणाम गरिन् र भन्छन्, द्विश्रेष्ठ, हजुरको प्रसादले आज म यो नरकबाट छुटकारा पाएँ। म पापको समुद्रमा डुबेकी थिएँ, हजुर मेरो लागि नाउ समान हुनुभयो। यस प्रकार ब्राह्मणसँग भनी जब भन्दै थिइन्, आकाशमा एउटा दिव्य विमान आयो र त्यो अत्यन्त प्रकाशमान एवं विष्णु रूपधारी पार्षदले युक्त थियो। विमानको द्वारमा खडा भएका पुण्यशील र सुशीलले ती देवीलाई उठाई श्रेष्ठ विमानमा राखे। तब धर्मदत्तले बडो विस्मयको साथ त्यो विमानलाई देखेर विष्णु रूपधारी पार्षदलाई देखि साष्टाङ्ग प्रणाम गरे। पुण्यशील र सुशीलले प्रणाम गर्ने ब्राह्मणलाई उठाएर उनको सराहना गर्दै भन्छन्, द्विश्रेष्ठ, तपाईँलाई साधुवाद छ, किनकि तपाईँ सदा भगवान विष्णुको भजनमा तत्पर रहनुहुन्छ, दीन गरिबमा दया गर्नुहुन्छ, सर्वज्ञ हुनुहुन्छ तथा भगवान विष्णुको व्रतको पालन गर्नुहुन्छ। तपाईँले बचपनदेखि लिएर अहिलेसम्म जुन कार्तिक व्रतको अनुष्ठान गर्नुभयो त्यसको आधा भागको दान गर्नाले तपाईँलाई 2 गुणा पुण्य प्राप्त भयो र यसले गर्दा यसका पनि सैकडौँ जन्मका पाप नष्ट भए। अब यो वैकुण्ठ धाममा लगिन्छ। तपाईँ पनि यो जन्मको अन्तमा आफ्ना दुवै स्त्रीका साथ भगवान विष्णुको वैकुण्ठ धाममा जानुहुनेछ। धर्मदत्त जसले तपाईँको समान भक्तिपूर्वक भगवान विष्णुको आराधना गर्यो त्यो धन्य र कृतकृत्य छन्। यो संसारमा उनैको जन्म सफल छ। भलिमाथि आराधना गरेपछि भगवान विष्णु देहधारी प्राणीलाई किन देख्नुहुन्न? उहाँले त उत्तानपादका पुत्रलाई पूर्वकालमा ध्रुवपाद दिनुभएको थियो। उहाँको नामको स्मरण गर्न मात्रले समस्त जीव सद्गतिको प्राप्त हुन्छन्। पूर्वकालमा ग्राहग्रस्त गजराज उहाँको नामको स्मरण गर्नाले मुक्त भयो। तपाईँले जन्मदेखि लिएर जुन भगवान विष्णुको सन्तुष्ट गर्ने व्रतको अनुष्ठान गर्नुभयो त्यसभन्दा ठुलो कुनै यज्ञ छैन, तीर्थ छैन। विप्रवर, तपाईँ धन्य हुनुहुन्छ, किनकि तपाईँले जगद्गुरु भगवान विष्णुलाई प्रसन्न गराउने त्यस्तो व्रत गर्नुभयो जसको आधा भागको फल पाई यो स्त्री हाम्रो साथ भगवानको लोकमा गइरहेकी छ भनेर भनेको कथा हामीले पढ्यौँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय वयं नमः। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे, भक्तजनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। तुम हो एक गोचर सबके प्राणपति, प्रभु सबके प्राणपति, किस विधि मिलो दयामय तुमको मैं कुमति। ओम जय जगदीश हरे। दीनबंधु दुख हरता तुम रक्षक मेरे, प्रभु तुम ठाकुर मेरे, अपने हाथ बढ़ाओ द्वार पड़ा तेरे। ओम जय जगदीश हरे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता जाके पार पिता महादेवा। ओम जय अम्बे गौरी जय जय आनंद करें तुमको सुखी नदावत हरि ब्रह्मा श्री हरि। ओम जय अम्बे गौरी। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय ओम शान्ति हो सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, देवी प्रसन्नार्ति हरे प्रसीद प्रसीद जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य आधारभूता जगतस्त्वमेका मयि नरूपेण स्थितो ॐ त्रैलोक्यस्याखिलेश्वरी अस्मद्वैरिविनाशनं देवी प्रसीद। ओम नमो नारायणाय कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय कृष्णाय वयं नमः। हरं हरिं हरिश्चन्द्रं हनुमन्तं हलायुधं वञ्चकं नामेशं ब्रह्मा प्रान्तकारी भानु सर्वे ग्रह शान्तिकरा इमानि पुष्पाणि मनोहराणि सुखाय नित्यम्। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं श्री समर्पये तत्। ओम यन्तु देवगण सर्वे पूजा मादाय माम किम् इष्टकाम प्रसिद्धं पुनरागमनाय च गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थाने परमेश्वर तत्र देव तत्र गच्छ। ओम शान्तिः शान्तिः शान्तिः।